यो डेडिकेटेड र ट्रङ्क लाइन बापतको रकम अविलम्ब असुल उपर गर्नु गराउनु भन्नका लागि।
तपाईँ हामीले नतिरौँ त के हुन्छ? हाम्रो घरमा लाइन काटिन्छ कि काटिँदैन?
22 अर्ब रुपियाँ असुल हुन्छ भने त्यसलाई स्टन भए स्टनै सही नि,
उठाए भइहाल्यो नि, किन यत्रो सवाल गरेर उठाउनु पर्दैन पैसा?
तिर्नु पर्दैन भनेको छैन, तर काटा लाइन थपक्क जोडिदेऊ, पैसा नतिरे पनि विद्युत उनीहरूलाई चाहिँ दिइराख भन्ने।
4 वर्षमा पैसा डबल हुन्छ, प्रिन्सिपल डबल हुन्छ भन्ने छ 24% ब्याजले, होइन? 10 वर्ष चलायो भने त 10%ले पनि डबल हुने भयो नि त।
हामी व्यक्तिलाई ऋणमाथि ऋण थपिँदै जाने, उद्योगीहरू पैसा कमाउँदै जाने, महसुल नतिर्ने, आम्दानी मात्रै गर्ने।
जब जब अप्ठ्यारोमा देश पर्छ त्यतिखेर न्यायालयको ढोका ढकढक्याउनुदेखि बाहेक अर्को विकल्प भएन।
22 अर्ब पैसा ब्याजको दरले कति हुन्छ?
तपाईँहरू आज आइरहँदा
प्रधानमन्त्रीको के कुरा, हिजो राजाको चाहिँ शाही आयोग खारेज गरेको अदालत हो यो, स्वतन्त्र छ, सार्वभौम छ,
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
देशकै प्रधानमन्त्रीलाई मुद्दा हालेर आउनुभयो भने त तपाईँहरूले
यो बाध्यता हो।
कस्तो बाध्यता हो यो देशको प्रधानमन्त्रीलाई मुद्दा हाल्नुपर्ने?
जब जब 22 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणको पैसा राज्य सत्तामा बसेकाहरूले होइन तिर्नु पर्दैन भनेर चाहिँ यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा राजनीति गरे।
अँ अँ अँ
कुलमानले चाहिँ एउटा विद्युत प्राधिकरणलाई जुन अवस्थामा पुर्याएको थियो त्यसका विरुद्धमा लाग्न थाले।
अँ
अब जब जब अप्ठ्यारोमा देश पर्छ त्यतिखेर न्यायालयको ढोका ढकढक्याउनुदेखि बाहेक अर्को विकल्प भएन।
अँ
विकल्पविहीन अवस्थामा पुगे पश्चात न्यायालयमा ढोका ढकढक्याउन आयौँ र भन्यौँ यो डेडिकेटेड र ट्रङ्क लाइन बापतको रकम अविलम्ब असुल उपर गर्नु गराउनु भन्नका लागि।
अँ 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 होइन, प्रधानमन्त्रीले त यो डेडिकेट लाइनको पैसा तिर्नु पर्दैन त भन्नु भएको छैन नि त।
तर किन नल्या त?
तर
नल्या चाहिँ किन?
अँ
तिर्नु पर्दैन भनेको छैन, तर काटा लाइन थपक्क जोडिदेऊ, पैसा नतिरे पनि विद्युत उनीहरूलाई चाहिँ दिइराख भन्ने, अनि सर्वसाधारणलाई एक महिना पैसा तिरेन भने लाइन काटिदिने, यही हो व्यथिति होइन।
अँ अँ अँ
अरब अरबका लगानी गर्दछन्। हेर्नुहोस् विपक्षी बनाइएकाहरू कस्ता व्यक्तिहरू छन् हेर्नुहोस् त।
अँ
हामीले विपक्षी बनाइएको अर्घाखाँची सिमेन्ट हेर्नुहोस्, विशाल सिमेन्ट, तपाईँको रिलायन्स स्टिल, तपाईँको शिवम सिमेन्ट, अरिहन्द्र पोलिक्याप्स, अरिहन्द्र मल्टिफाइबर, रघुपति जुट मिल, यो चाहिँ United cement, Agni cement, Reliance spring लगायतका यी चाहिँ जुन सिमेन्ट र रड डन्डीको कारोबार गर्छन्, जसका लागि सबैभन्दा धेरै विद्युत खपत हुन्छ, तिनीहरूले विद्युतको महसुल तिर्नु नपर्ने, उनीहरूले मान्नु नपर्ने, अनि देश कङ्गाल हुँदै जाने, व्यापारीहरू धनाढ्य हुँदै जाने।
होइन, प्रधानमन्त्रीले त उठाउनु पर्छ नि त भन्नुभएको छ नि त, उठाउन मिनाइ गरे त भन्नुभएको छैन।
कहिले त कहिले
तर तपाईँहरू यसरी किन मुद्दै हाल्नुपर्ने? कि तपाईँहरू अलिकति स्टन्ट गर्न आउनु भएको खास के हो यो?
होइन होइन, यो देशको 22 अर्ब रुपियाँ असुल हुन्छ भने त्यसलाई स्टन भए स्टनै सही नि, गरिदिनु नि, सरकारले पनि गरिदिया भए हुन्थ्यो नि।
अँ अँ
हामीलाई यो के रहर थियो होला, के रहर थियो भन्नुहोस् न? किन असुल नगर्या? अनि चाहिँ मझौला किसिमकाहरूलाई अगाडि नै तिर्न लगाउने, अनि किन लाइन चाहिँ सुचारू गरिदिया, कहिले तिर्ने भनेर सम्झौता गरेका छ।
भने कतिजनालाई तपाईँहरू आज मुद्दा हाल्नुभयो भन्नुहोस् त, कतिजना विरुद्ध?
आज हामीले 14जना विरुद्ध मुद्दा दर्ता गरेका छ र अरू पनि छन् कम्पनीहरू।
अँ
हामीले टोटलमा चाहिँ भएका कम्पनीहरू बाँकी बक्यौता नतिर्ने चाहिँ 57वटा कम्पनीहरू छन्, जसमध्ये 22 अर्ब रुपियाँ छ।
अँ
सबै जिल्लामा भएका कम्पनीहरूलाई चाहिँ हामीले चाहिँ यसको प्रकरणमा चाहिँ उल्लेख गरेका छौँ। 57वटै कम्पनीहरूलाई हामीहरूले चाहिँ रिट निवेदनमा देखाएर चाहिँ कोशिका चाहिँ देखि लिएर कर्णालीसम्मका सबै कम्पनीहरूलाई विपक्षी बनाएर रकम असुल उपर गर्नका लागि राज्यलाई विपक्षी बनाएर आएका छौँ।
भनेको अब ती कम्पनीहरू कठघरामा उभिन्छन् त्यसो भए, तपाईँहरूको कठघरामा उभिन्छन् त्यसो भए होइन त?
होइन आउनु होइन, उनीहरूलाई त अब भोलि नै अदालत प्रशासनले पेशी तोकेको छ। हेर्नुहोस्, भाद्र 31 गतेलाई पेशी तोकेको छ।
अँ अँ
भोलि अदालतको आदेशले ती विपक्षीहरूलाई जसलाई चाहिँ बाँकी बक्यौता नतिरिकन यो देशमा ब्रह्मलुट गर्ने अधिकार छैन, उनीहरूलाई कानुनको कठाघरामा ल्याउनुपर्छ र राज्यले त्यसलाई चाहिँ दण्डित गर्नुपर्छ।
भनेको प्रधानमन्त्री विरुद्ध नि मुद्दा छ होइन त्यसो भए?
प्रधानमन्त्री विरुद्ध किन नहुने? प्रधानमन्त्रीकै आदेश भएको होइन।
के हुन्छ त्यो मुद्दा चाहिँ, के हुन्छ भनिदिनु न, त्यो मुद्दा चाहिँ के हुन्छ?
के हुन्छ यो चाहिँ जति ट्रङ्क लाइन र डेडिकेटेडको विषयमा बाँकी बक्यौता छ यो असुल पर गर्नु भन्नुपर्छ अदालतले।
अँ अँ
यसैका लागि हामी आएका हौँ। धेरै के हुन्छ त? हुन्छ के अदालतले भोलि फैसला के गर्छ हामीले भन्ने भएन।
होइन, प्रधानमन्त्रीलाई एक्सन लिन्छ कि लिँदैन अदालतले भन्ने कुराहरू हेर्न चाहन्छन् क्या जनताले।
अदालतलाई कहाँ अगाडि प्रधानमन्त्रीको के कुरा, हिजो राजाको चाहिँ शाही आयोग खारेज गरेको अदालत हो यो, स्वतन्त्र छ, सार्वभौम छ, नागरिकप्रति उत्तरदायी छ, संविधान र कानुनको रक्षा गर्छ यो संविधानले।
तपाईँहरू आज आइरहँदा। अँ
यो संविधानको संरक्षक अदालत हो, व्याख्याकार अदालत हो। त्यसैले अदालतले उपयुक्त आदेश गर्छ भन्ने म विश्वस्त छु।
होइन, प्रधानमन्त्रीले अहिले के भन्नुभएको छ हिजो मात्रै भने भ्रष्टाचारका साना होस् कि ठुला होस् कुनै पनि विषय मुद्दा छुन्न पर्दैन, अब हामी निर्मम भएर लाग्छौँ भनिरहँदा वकिलहरू आज यसरी सर्वोच्चमा आएर मुद्दा हाल्नु पछाडि तपाईँहरूको पछाडि कुनै तत्त्व छ भन्न सक्ने अवस्था हो अथवा कुनै परिचालित पात्र हो भन्न सक्ने अवस्था छ, के हो?
होइन, उहाँहरूले पैसा नतिर्नु, पैसा खानु, पैसा राज्यको दोहन गर्नुलाई भ्रष्टाचारको परिभाषामा राख्नुहुन्न नि त। त्यसो भएका कारण उहाँहरूले भ्रष्टाचारीको मुख हेर्नु पर्दैन, केही गर्नु पर्दैन, निर्मम हुन्छौँ भने हो। उहाँहरूको अगाडि भ्रष्टाचार भनेको टुँडी खेलमा चाहिँ जुलुस लाउनेहरू भ्रष्टाचारी हुन्छन्, देश ब्रह्मलुट भयो भनेर माइतीघर मण्डेलामा चाहिँ हारगुहार गर्नेहरू भ्रष्टाचारी हुन्छन्, उनीहरूलाई लगेर थुन्नु नि उहाँहरू भ्रष्टाचारी देख्नुहुन्छ नि त। परिणाम त त्यो हो नि त।
भनेको तपाईँ राजनीतिक प्रतिशोध साध्न यहाँ आउनु भएको होइन त्यसो भए?
राजनीतिक प्रतिशोध साध्न त मान्छे राजनीति गर्छ नि, अदालतमा आएर न्यायालयलाई झकझक्याउनु भनेको त विधिको शासन र कानुन उल्लङ्घन भयो।
होइन।
यो देश ब्रह्मलुट भयो, राज्य सत्ता हेरेर बस्यो, ब्रह्मलुटलाई प्रश्रय दियो, त्यसका विरुद्धमा बोल्नु पर्यो अदालतले। अब नत्र त देशको यो 22 अर्ब रुपियाँ त खोलामा जाने भयो, देशको यो टाट अवस्थालाई झन् प्रोत्साहित हुने भयो भनेर पो आएका त।
होइन, तपाईँहरू उभिँदै गर्दा, तपाईँहरूले अदालतमा मुद्दा हाल्दै गर्दा तपाईँहरूलाई चाहिँ रवि लामिछानेको चाहिँ छाया देखिन्छ, रवि लामिछानेको चाहिँ पार्टीका हुन् यिनीहरू, रवि लामिछानेलाई चाहिँ समर्थन गर्न आएको हुन्, यिनले जसरी पनि सरकारलाई चाहिँ नराम्रो बनाउन खोजेको हुन् भन्ने छ है, के हो यो?
होइन, यो 22 अर्ब तिरिसक्या हो होइन, तिर्नु पर्ने हो हो, अनि तिरिसक्या छैन अनि तिर्नु पर्ने पनि हो भने तिरेन भने तिर भन्नका लागि जानुपर्ने कहाँ? अब त्यसका लागि कसलाई राम्रो कसलाई नराम्रो बनाउन आएको भन्ने व्याख्या हुन्छ। त्यसो भएकाले कुनै राजनीतिक रङबाट हामीलाई हेरियो भने त्यो पाप लाग्छ, किनभने देशको चाहिँ अर्थतन्त्रको सन्दर्भमा हामी बोलिरहेका छौँ, आवाज उठाइरहेका छौँ, रिट निवेदन लिएर आएका छौँ, सबै सामूहिक रूपमा चाहिँ उपस्थित भएका छौँ। यसलाई कहीँबाट पनि राजनीतिक रङ दिने काम नहोस्। राजनीतिक रङ दिएर यो हाम्रो चाहिँ जुन स्वस्थ मनले गरेको यो क्रिया छ, यसमाथि राजनीतिक विषाक्त पेश गर्ने काम नहोस्, यो मेरो अपिल छ। अन्य साथीहरू रिट निवेदक हुनुहुन्छ, उहाँहरूबाट आउला अरू कुरा।
सर्वोच्चले प्रधानमन्त्रीसँग बयान लिन्छ,
सबै थोक गर्न सक्छ र गर्नुपर्छ। आइज भन्नुपर्छ, किन नतिर्या भन्नुपर्छ, बोलाउनुपर्छ, आउनु पर्यो नि।
आउनुहुन्छ प्रधानमन्त्री?
प्रधानमन्त्रीलाई अदालतमा नआइकन चाहिँ यो समस्याको समाधान हुने मैले त देखाएँ होइन।
जस्तो अब यो पटक पटक अदालतले धेरै पटक चाहिँ फैसला गरिसकेको छ यो विषयमा, अझ कति पटक चाहिँ फैसला गर्नुपर्ने हो?
आजसम्म पटक पटक फैसला गर्दा अदालतले के हो भने उहाँहरू हामीले तिर्नु पर्दैन भनेर जानुभएको थियो, तर तपाईँहरूले तिर्नु पर्दैन भन्ने रिट खारेज हुन्छ भनेर भएको फैसला हुन्। यो मात्रै पहिलो मुद्दा हो जसले तिर्नु तिराउनु र अविलम्ब बुझ्नु बुझाउनु भन्ने मुद्दा हो। त्यसैले यो कतिौँ पटक होइन, यो पहिलो पटक दर्ता भएको छ र यो पहिलो पटक दर्ता भएकैले परिणाम दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
त्यसमध्ये चारवटा कम्पनीले तिरेको छ। चारवटा कम्पनीले चाहिँ तिर्न हुने उहिले तिरेका, अनि अन्य सबै बाँकी राख्न हुने छुट दिन पर्ने। 22 अर्ब पैसा चलाउँदाखेरि
होइन, व्यापारीहरू धराशाहीमा छन् कि अलिकति सहुलियत दिँदा तपाईँहरूलाई डाहै हुने है, छटपट भइहाल्ने।
अनि त्यसो होइन, सहुलियत दिने पनि समय हुन्छ होला नि त। त्यो 22 अर्ब पैसा ब्याजको दरले कति हुन्छ? त्यो 10 वर्ष चलायो भने के हुन्छ? 22 अर्बले जम्मा तपाईँको 4 वर्षमा पैसा डबल हुन्छ, प्रिन्सिपल डबल हुन्छ भन्ने छ 24% ब्याजले, होइन? 10 वर्ष चलायो भने त 10%ले पनि डबल हुने भयो नि त। अनि व्यापारीको कमाइ के अलिक ठुल्ठुला कम्पनीहरूले चाहिँ ट्याक्स छली गर्ने, अनि समयमा नतिर्ने, अनि त्यसै त्यही कमाइ गरेर खाने, एउटा सिस्टममा जानु पर्दैन होइन?
होइन, उद्योगहरू धराशायी हुन्छ भन्ने छ नि त, उद्योगीहरूको पनि त पीडा मर्का बुझ्नुपर्ने होला नि त।
धराशायी हुन्छ भनेर त त्यति बेला लोड सेडिङको बेलामा पनि तपाईँको चाहिँ बत्ती अरू जनतालाई अन्धकारमा राखेर बत्ती दिया हो नि त राज्यले। राज्यले त्यति बेला जनतालाई अन्धकारमा राखेर त्यही कम्पनीहरू ध्वस्त नहुन् होइन, तिनीहरू चाहिँ चलुन्, आर्थिक मन्दी नआओस् भनेर चाहिँ त्यो सब्सिडी दिया हो नि त। त्यो सब्सिडीको चाहिँ खिलाफमा के बत्तीको पैसै नतिर्ने त? अहिले हामीले हालेको
तर प्रधानमन्त्रीले पैसा नतिर त भन्नुभएको छैन, त्यो निर्देशन त दिनुभएको छैन भन्नुभएको छ फेरि उहाँले। तपाईँहरू फेरि प्रधानमन्त्रीलाई पनि मुद्दा हाल्नुभयो आज।
नतिर्न भने पनि, नतिर भने पनि कहिलेसम्म तिर्नु भन्नुभएको त? एउटा समय त हुन्छ नि। पैसा भन्ने कुरा मनी एट्याक टु मनी भन्छ नि। पैसा त बिना अर्थ बस्दै बस्दैन, बिना ब्याज पैसा कहिले बस्दैन। आजको पैसा र भोलिको पैसाको भ्यालु एउटै हुँदा नि हुँदैन। टाइम भ्यालु अफ मनी जुन छ यो अनुसार राज्यलाई चाँडोभन्दा चाँडो पैसा चाहियो।
र चुरो कुरो के होला भनिदिनुहोस् त। आज तपाईँहरूले मुद्दा हाल्दै गर्दा पनि त त्यो बकाउदा रकम उठ्ने त पक्कै होइन होला, कोही तपाईँहरू हिरो मात्रै हुने हो कि अथवा कार्यान्वयन पनि हुन्छ?
होइन चुरो त्यस्तो होइन, हामीलाई हिरो
यहाँ त धेरैले यो शङ्का गरे क्या, तपाईँहरूलाई मात्रै भने होइन, धेरै आउने मुद्दा हाल्ने कार्यान्वयन नहुने।
होइन। मुद्दा पनि कस्ता किसिमका थिए के थिए, यो चाहिँ इन्डिभिजुअल कम्पनीलाई गरेका थिए थिएनन्। हामीले चाहिँ इन्डिभिजुअल कम्पनी समेतलाई विपक्षी बनाएर हालेको मुद्दा हो र सबैले यो टाइममा तिर्नुहोस् भनेर चाहिँ अदालतले आदेश गर्ला भन्ने हाम्रो अपेक्षा छ। यो चाहिँ कार्यान्वयन हुन्छ र यो अनुसारको जुन हामीले माग गरे अनुसारको आदेश अदालतबाट आउँछ भन्ने हाम्रो विश्वास।
साना ठुला भयो। ल हस्, धन्यवाद, thank you.
ए म अधिवक्ता टिका ढकाल, म रिट निवेदक मध्येको एक हो र यो तपाईँको यसमा पनि के छ एउटा भने तपाईँहरूले बुझ्नुपर्ने, मिडियाले बुझ्नुपर्ने कुरा, चारवटा कम्पनीले चाहिँ उहिले तिरिसकेका छ, के त अब उनीहरूलाई चाहिँ विशेष छुट हुने त कि घटाइदिने हो राज्यले? अनि तिनीहरूले चाहिँ तिर्न हुने, अरू कम्पनीले चाहिँ लठाभद्र गरेर अदालतमा मुद्दा हालेर टाइम लगाएर दसौँ वर्ष लड्कार्न हुने त, यही नहोस् भन्ने हिसाबले चाहिँ हामीले रिट ल्याएका छौँ।
हस्, धन्यवाद। प्रधानमन्त्रीलाई मुद्दा कुन हो?
मुद्दा प्रधानमन्त्रीलाई हाल्नुभन्दा पनि यो चाहिँ कस्तो भनेदेखि अहिले देशमा केही उद्योग व्यापारीहरू जो चाहिँ राजनीति पार्टीको छत्र छायामा हुने मात्रै उद्योगपतिहरूले नतिर्ने कि हामी तपाईँ हामी जस्तो आम नागरिकले पनि नतिर्ने त? तपाईँ हामीले नतिरौँ त के हुन्छ? हाम्रो घरमा लाइन काटिन्छ कि काटिँदैन?
होइन, व्यवसायीहरू मारमा छन् अरे के, व्यवसायीहरूको व्यवसाय चलेको छैन, धराशायीमा छ, ऋणमा छ भनेको छ नि त।
व्यवसाय मारमा होइन। ए बाबा व्यवसाय सुन्नु न,
सुन्नुपर्ने होला नि त। देशको एउटा अर्थतन्त्र धान्ने व्यवसायीहरूलाई यति पनि छुट छैन त्यसो भए?
ए बाबा व्यवसायी नागरिक तपाईँ हामी भने के हो? तपाईँ हामी व्यवसायी होइन? ल एकछिनको लागि तपाईँले व्यवसायीलाई चाहिँ 37वटा उद्योग मात्रै छन् देशमा, उहाँहरूलाई मात्रै छुट दिनुपर्ने कहीँ लेखाएको छ कानुनमा? उठाउनु पर्दैन। यो अहिलेको जुन मन्त्री परिषदले जुन निर्णय गरेको छ यो आम नागरिक विरुद्ध हो, राज्यको विरुद्ध छैन। सरकारले जे गर्दा नि हुने, तपाईँ हामी चाहिँ रमिते भएर ठुलो ठुलो हेर्ने, उठाउनु पर्दैन।
सरकारले जे गरे हो त्यसो भए यो मनपर्ती गरे हो?
यो त जे गरे त नि उठाउनु पर्दैन, पैसा उठाउनु पर्दैन। तपाईँ लु घरमा गएर बत्तीको पैसा नतिर्नुहोस् त, तपाईँलाई के घरमा बत्ती दिन्छ? बाल्न पाउनुहुन्छ? हामी नागरिक सर होइन, कानुनले के तपाईँ उद्योगपतिलाई एउटा कानुन, नागरिकलाई अर्को कानुन भनेर कहीँ लेखाएको छ?
होइन, प्रधानमन्त्रीले पर्दैन नि त भन्नुभएको छैन नि त, उठाउनु पर्छ त भन्नुभएको छ नि त।
कि कानुन मन्त्री परिषदले भनेपछि के गर्ने भनेको छ नि त। यहाँ उहाँले भन्नुभएको छैन, म तपाईँलाई पढेर सुनाउँछु, यहाँ सुन्नुहोस्। यहाँ के भन्नुभएको छ? विपक्षी परिषद लगायत मन्त्री परिषद लगायतका अन्य विपक्षीहरू प्राधिकरणको बक्यौता रकम नबुझाउने गरी जुन मन्त्री परिषदले गरेका आदेशहरू यो बदर गरेर उठाए भइहाल्यो नि, किन यत्रो सवाल गरिरहनु? उठाउनु पर्दैन पैसा? हामी व्यक्तिलाई ऋणमाथि ऋण थपिँदै जाने, उद्योगीहरू पैसा कमाउँदै जाने, महसुल नतिर्ने, आम्दानी मात्रै गर्ने, अनि हामी नागरिक चाहिँ ठुलो ठुलो हाम्रो थाप्लोमा कति ऋण छ थाहा छ नि?
भनेको यो कतै न कतै भ्रष्टाचारको गन्ध आयो भन्नु खोज्नु भएको हो?
भ्रष्टाचार होइन, यो भनेको राजनीतिक दलका छत्र छायामा बसेर उद्योगपतिहरूले हामी नागरिकमाथि गरेको ज्यादती हो, यति हो, अरू केही छैन।
ल हस्, धन्यवाद, thank you. ल।
हस्, Okay.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।